तपाईँ हामी यो विद्यालयमा सिक्न आएका छौँ त सिकाइका मुख्य स्रोत बाहिर हो कि भित्र हो? तपाईँको भित्रको स्रोत मुख्य हो कि बाहिरी मास्टर, किताब, स्कुल यो मेजर हो? म फेरि भन्न चाहन्छु, तपाईँहरूको भित्रको इच्छा शक्ति नै मेजर हो। तपाईँको मनभित्र म पढ्छु भन्यो भने किताब नभए पनि पुग्छ, टिचर नराम्रो भए पनि पुग्छ, स्कुल नराम्रो भए पनि पुग्छ। यदि तपाईँको मनमा पढ्ने इच्छा छैन भने जस्तोसुकै राम्रो टिचर भए पनि केही काम लाग्दैन। पढाइरहेको हुन्छ, तपाईँ अर्कै काम गरिराख्नुहुन्छ। पहिलो त तपाईँ पढाइको सुरुवात तपाईँभित्रै छ। तपाईँको भित्रको शिक्षा शक्ति उच्च छ, म जसरी पनि पढ्छु भन्यो भने विभिन्न ढङ्गले तपाईँ खोजी गरिहाल्नुहुन्छ, विभिन्न ढङ्गले यसको पत्ता लगाइहाल्नुहुन्छ, यहाँ नभए अरूसँग लिइहाल्नुहुन्छ। तर तपाईँको मनभित्र छैन भने राम्रो टिचर भए पनि, जे जस्तो सबै सुविधा भए पनि मान्छे पढ्न सक्दैन। तपाईँ हामी हेरिरहेका छौँ, कोहीसँग धेरै सबै साधन स्रोत छ, महँगा किताब पनि छ, एकदम स्ट्यान्डर्ड ड्रेस पनि छ, पैसा पनि पकेटमा छ, राम्रो ट्युसन पनि छ, तर ऊ मार्क राम्रो ल्याइरहेको हुँदैन। त्यो किताब नै मेजर भएको भए, टिचर नै मेजर भएको भए, पैसा नै मेजर भएको भए त्यो मार्क पनि राम्रो ल्याउँथ्यो नि। मार्क ल्याउने कुरा त इच्छा शक्तिमा भर पर्छ, विद्यार्थीको क्षमतामा भर पर्छ, विद्यार्थीको इच्छामा भर पर्छ। त्यसैले पहिलो तपाईँहरूभित्र जागृत हुन जरुरी छ कि म गर्न सक्छु र म गर्छु। म गर्छु भने मात्रै हो। बाहिरी वातावरणले मान्छेलाई इफेक्ट त गर्छ तर निर्णायक होइन। एउटै स्कुल राम्रै एकदम स्ट्यान्डर्ड स्कुलमा जानुभयो, मास्टर उही हुन्छ, बोर्ड पनि उस्तै हुन्छ, कोर्स पनि उस्तै हुन्छ, क्यान्टिन पनि उस्तै हुन्छ, हावापानी पनि उस्तै हुन्छ, तर त्यही स्कुलमा कोही फेल भइरहेको हुन्छ, कोही पास भइरहेको हुन्छ, कोही चोर निस्किरहेको हुन्छ, कोही महान व्यक्ति निस्किरहेको हुन्छ। त स्कुलले मात्र भएको भए त सबै राम्रो हुन्थ्यो नि। यो स्कुलमा सबै खराब, त्यो स्कुलमा सबै राम्रो, त्यस्तो त हुँदैन। विद्यार्थीको अनुसार हुन्छ। जुन मेन्टालिटीले विद्यार्थी यहाँ आइरहेछ त्यही चिज प्राप्त गर्छ। त कस्तो मेन्टालिटीले तपाईँ यहाँ आउनुहुन्छ? तपाईँको आफ्नो मेन्टालिटीलाई सुधार्ने कि नसुधार्ने भन्ने प्रश्न हुन्छ। आफ्नो मेन्टालिटीलाई यदि राम्रो ट्र्याकमा ल्याउनु हो भने तपाईँले राम्रो चिज पत्ता लगाउनुहुन्छ, राम्रो बाटो हिँड्नुहुन्छ। आफ्नो मेन्टालिटी बिगार्नु हो भने गलत दिशामा हिँड्छ। यो धरतीमा विभिन्न ढङ्गको मान्छेहरू छ। यहाँ आयो भने राम्रो मान्छे राम्रो साथी खोज्छ, राम्रो कुरा सुन्छ, नराम्रो मान्छेले नराम्रोसँग सङ्गत गर्छ, नराम्रो बाटो हिँड्छ, नराम्रो कुरा सुन्छ। तपाईँ हामी यो माहुरी हेरेका छौँ नि, माहुरी माछी पनि हेरेका छौँ, झिँगा। झिँगाको टार्गेट कहाँ हुन्छ? फोहोरमा हुन्छ। त्यही छेउको फुलतिर उसको आँखा हुँदैन, टाढाको के हेरिरहेको हुन्छ? फोहोर हेरिरहेको हुन्छ। माहुरीले के हेर्छ? नजिकको फोहोर हेर्दैन, नजिकको फुल न के अरे टाढाको फुल हेर्छ। किनकि उसको मेन्टालिटी फुलतिर छ। उसले फुल जहाँ भए पनि खोजिहाल्छ। झिँगाले जहाँ फोहोर छ त्यही खोजिहाल्छ। तपाईँ हामी माहुरी जस्तै बन्ने कि यो झिँगा माछी जस्तो बन्ने? जस्तो सोच लिएर आउँछौ त्यस्तै चिज खोजिने होला नि। यहीँ कोही मान्छे आयो भने ऊ बाटोमा हिँडिराख्दा सबै थोक छ। त्यहाँ बाटोमा गाउँमा हिँड्नु भने त सबै टाइपको मान्छे छ। राम्रोले राम्रो खोजिरहेको हुन्छ, नराम्रोले नराम्रो खोजिरहेको छ। तपाईँले मोबाइल चलाउनुहुन्छ नि, राम्रो मान्छेले मोबाइलको राम्रो पार्ट हेरिरहेको हुन्छ, त्यसमा सबै थोक छ, खराब पनि छ, राम्रो पनि छ। कोही कोही त खराब मात्र हेरेर बसिरहेको हुन्छ, राम्रो आए पनि हटाइदिन्छ, नराम्रो आयो भने एकदम निहाली निहाली हेरिरहेको हुन्छ। र तपाईँको मेन्टालिटीमा भर पर्छ नि, तपाईँको मन कस्तो छ। शुद्ध छ भने शुद्ध चिज मन गर्छ, खराब छ भने आफूले पनि चेक गर्नुपर्छ नि, म कुन ट्र्याकमा छु, म कतातिर जाँदैछु भन्ने कुरा तपाईँको मेन्टालिटीमा भर पर्छ, तपाईँमा भर पर्छ। कोहीले भन्छ हामीसँग साधन स्रोत छैन, हामीसँग राम्रो किताब भइदिए हुन्थ्यो, म ट्युसन पढ्न पाइन्थेँ, त्यो ठिकै छ, तर त्यतिले मात्र हुँदैन। कैयौँ महान व्यक्तिहरूको तपाईँ कथा पढ्नुहुन्छ भने एकदम अभावको बिचबाट पढ्ने कुनै विद्यालय नभएर पनि महान बनेका छन्। अब्राहम लिङ्कनको नाम सुन्नुहुन्छ नि, बत्ती नभएर बिजुली बत्ती बाहिरको रोडको बिजुली बत्तीको नजिक पढेको हामी कथाहरू सुन्छौँ। गौतम बुद्ध त्यति बेला ठुलो कुनै स्कुल पठाउने सन्यासीको डरले उसको बुवा आमाले खासै बाहिरी शिक्षा दिएन र पनि महान व्यक्तित्व भयो। हामी महाभारत त सुनेका छौँ, अर्जुन बरु गुरुकुलको त्यति बेला नाम चलेको हो, द्रोणाचार्यसँग शिक्षा लिए, तर कृष्णले त कहीँ पनि पढेको सुन्दैनौँ हामी। तर त्यो महाभारतको नायक को थियो? कृष्णजी थियो। भनेपछि ज्ञान भनेको विद्यालयमा सीमित हुँदैन र कुनै स्ट्यान्डर्ड विद्यालयमा पढ्यो भने महान हुन्छ र गाउँको स्कुलमा पढ्यो भने खराब हुन्छ भन्ने पनि छैन। त्यो तपाईँहरूको मेन्टालिटीमा भर पर्छ, तपाईँको इच्छा शक्तिमा भर पर्छ। त्यसैले आज एउटा सङ्कल्प जरुरी छ कि म अलिकति मनमा केही तलमाथि छ भने हटाइदिनुहोस्। कसैले मनमा के लागिरहेको छ, मलाई यो भइदिए हुन्थ्यो, मलाई त्यो भइदिए हुन्थ्यो, त्यो बहाना मात्र हो। गर्नलाई कुनै बहानाले केही पनि सक्दैन। गर्ने इच्छा शक्ति छ भने कसैले केही गर्न सक्दैन। जहाँ पनि हामी निकालिहाल्छौँ, जहाँ पनि पढिहाल्छौँ, जहाँ पनि गरिहाल्छौँ। त्यसैले मेरो आग्रह के छ भने स्रोत, ज्ञानको स्रोत भनेको तपाईँ भित्रै छ, त्यो जागृत गर्न जरुरी छ। जो आफू सक्षम छैन अरूलाई दोष दिइरहेको हुन्छ। बुवा आमालाई के भन्छ, मास्टर त राम्रो छैन, तपाईँले त राम्रो किताब किनिदिनु भएन, बाहिरी बाहिरी देखाइरहेको छ, आफ्नोतिर ऊ फर्काउँदैन, यस्तै माहौल बनाइदिन्छ। जबकि सत्य कुरा के हो, ट्यालेन्ट हुने, सफल हुने, पास हुने नहुने कुरा किताबमा भर पर्दैन, पढ्ने मान्छेमा भर पर्छ, विद्यार्थीमा भर पर्छ। यो कुरा सत्य हो। त्यसैले मेरो विशेष आग्रह छ कि तपाईँ हामीले हाम्रा आफ्नै इच्छा शक्तिलाई फोकस गरौँ र बाहिरी वातावरण पनि सहज हुनुपर्छ। बाहिरी वातावरणको लागि हामी तपाईँ सबैको दायित्व हो। कर्तव्य र अधिकार त भन्छ नि, कर्तव्य र अधिकारमा कर्तव्य पनि बुझ्ने, अधिकार पनि बुझ्ने र सबैको सामूहिक भाव हुन्छ। मानौँ हामी यहाँ आएका छौँ, कसैले फुल टिपिदिरहेछ, कसैले फोहोर गरिदिरहेछ, कसैले बोर्डमा जुम्मा लेखिरहेछ, हामीले वास्ता गर्दैन, हामीलाई लाग्छ कि अरू कसैले गरिदियो। तर हाम्रो तपाईँको पनि दायित्व हो नि। यहाँ कसैले गल्ती गरिरहेछ नगर्नुहोस्, डिस्टर्ब नगर्नुहोस्, यसो नबिगाड्नुहोस् भन्न सक्छौँ नि। अनुशासन एकजना कसैको जिम्मा छैन, सबै मानिदियो भने अनुशासन, मान्दिएन भने अनुशासन केही पनि होइन भन्ने हुन्छ। त्यसर्थले पनि यो बाहिरी वातावरणको लागि हामी तपाईँ सबै थोरै थोरै जति हुन्छ जिम्मेवार हुने र आफ्नो पहल कदमी लिन जरुरी छ। हामी के हेर्छौँ भने स्कुलमा विभिन्न अभाव छ, दबाव छ, विभिन्न ढङ्गको समस्याहरू छ, जसको कारण ठुला बडाहरूले सरकारी स्कुलमा आफ्नो बच्चा पढाउँदैन, सहरतिर, बोर्डिङतिर, महँगा स्कुलतिर पढाउँछ। तपाईँहरू नसक्नेहरू गाउँको स्कुलमा पढ्ने, सरकारी स्कुलमा पढ्ने जस्तो मेन्टालिटी छ। यो कुनै जरुरी छैन कि सरकारमा पढ्नेहरू कमजोर र एकदम हाई स्कुलमा पढ्ने, विकसित स्कुलमा, महँगा स्कुलमा पढ्नेहरू ट्यालेन्ट, त्यस्तो केही पनि हुँदैन, तर भइरहेछ। म यति यहाँ जोड्न चाहन्छु, जहाँ निजी स्कुलमा पढ्छ त्यहाँ शान्ति हुन्छ। तपाईँहरू यहाँ सरकारी स्कुलमा त हामी पैसा त दिँदैनौँ, तर निजी स्कुलमा त पैसा तिरी तिरी पढिरहेको हुन्छ, झन् महँगा स्कुलमा त बढी बढी पैसा दिइरहेको हुन्छ। तर एकचोटि उसको बुवा आमा गएर स्कुलमा डेस्क छ कि छैन, बेन्च छ कि छैन, पानी छ कि छैन सोध्न जाँदैन। सुन्नुभएको छ कहिले? महँगा स्कुलमा, बोर्डिङ स्कुलमा कहिले पनि गार्जियनहरू गएर यो पाएन त्यो पाएन भनेको गर्दैन, किन ठुला बडाको छोराछोरी भयो, त्यसमा त शान्ति हुनै हुँदैन। शान्त हुनुपर्छ। बोर्डिङ स्कुल त शान्त हुनु, जबकि जब हामी पैसा दिइरहेको छौँ त हक खोज्नु पर्ने हो नि। पैसा दिने ठाउँमा त हक खोज्नु पर्दैन। जहाँ हामी पैसा दिइरहेको छौँ त्यहाँ त हाम्रो हक लाग्छ। एकचोटि ठुला बडाले गएर स्कुलमा आफ्नो हक खोजेको छ, उसले के भन्छ नि, बच्चा पढ्ने ठाउँ शान्त हुनुपर्छ, तर यहाँ राजनीतिको केन्द्र हुनुपर्छ। जो गरिबको छोराछोरी पढिरहेछ त्यहाँ त राजनीतिक नै हुनुपर्छ, त्यहाँ त पुरै झगडा भइराख्नुपर्छ। जसको बच्चै पढ्दैन त्यसलाई धेरै इन्ट्रेस्ट भएको हुन्छ, जसको बच्चा पढिरहेको हुन्छ त्यसलाई कम, र जसको बच्चा पढिरहेको छैन त्यसलाई बढी चासो हुन्छ। र तपाईँ हाम्रो पनि दायित्व हो नि। त्यत्रो निजी स्कुलमा किन बवाल गर्दैन, त्यहाँ समितिको किन झगडा हुँदैन, त्यहाँ किन नेताहरू पुग्दैन? निजी स्कुलमा त त्यहाँ कुनै पनि एक्सेस छैन, कुनै छुट पनि छैन, र ती सबै मिलेर भन्छ त्यहाँ केही पनि नगर, त्यो मेरो छोरा पढ्छ, तर यहाँ सबै कुरा गर, किनकि यहाँ कमजोर मान्छे, गाउँको मान्छेहरूको छोराछोरी पढ्छ, त्यसैले जे पनि गर भनेपछि विद्यार्थीले पढ्ने वातावरणको पनि हामी तपाईँ जिम्मेवार हुन जरुरी छ। वातावरण राम्रो चाहिन्छ नि। यहाँ हाला भइराख्यो भने त हामी टिक्न सक्दैन नि। जब म कुरा गरिरहेको छु त तपाईँको दिमाग स्थिर हुनु पर्यो, तन स्थिर हुनु पर्यो। मन र तन स्थिर भएन भने मैले भनेको कुरा त तपाईँको राम्ररी जाँदैन। वातावरण पनि मेजर चाहिन्छ नि। कहिलेकाहीँ गर्मी धेरै भयो भने पढ्ने केन्द्रित हुँदैन दिमाग, वातावरण पनि निर्धारण गरिरहेको हुन्छ। त त्यो सहायक भए पनि एउटा इम्पोर्टेन्ट पार्ट हो। त त्यो कसरी बनाउने, एउटा सहज र शान्तिपूर्ण वातावरण कसरी निर्माण गर्ने, त्यसमा तपाईँ हामी पनि जिम्मेवार हुनु जरुरी छ, त्यसमा सचेत हुनु जरुरी छ। तपाईँ हामी खालि टिचरले गर्ने वा हेडमास्टरले गर्ने, कुनै कुनै टिचरको इन्ट्रेस्ट पुगेन उसले उस्काइरहेको हुन्छ, नेताजीको कुरा पुगेन उसले उस्काइरहेको हुन्छ, अर्काको कानमा बन्दुक चलाएर बिगार्ने जस्तो मात्र गरिरहेको हुन्छ। त्यसमा तपाईँ हामी पनि त बुझ्न सक्छौँ नि, यत्रो 9-10 क्लासको बच्चा किन बुझ्दैन? किन जहाँ हाम्रो भविष्य छ त्यो भविष्य बिगार्न त हामी दिन्नौँ। हाम्रा यहाँ यो स्कुल भनेको त हाम्रो भविष्य बनाउने एउटा केन्द्र हो। यो सफल हुनुपर्छ, यो एउटा पवित्र हुनुपर्छ, शान्तिपूर्ण हुनुपर्छ, स्वस्थ हुनुपर्छ। हाम्रो अन्तबाट आएपछि यहाँ ऋषि जस्तो मन हुने, शान्त मन हुने, वातावरण राम्रो हुने, आएपछि दिमाग खलबलाइदिने, त्यहाँ माहौल बिगाडिदियो भने त मान्छेले सहज वातावरण भएन। सहज वातावरण भएन भने राम्रो बिउ पनि उम्रिँदैन, राम्रो बिउ पनि मौसम अनुसार धरती अनुसार फिट खान भने बिउ त ओरिजिनलै छ, तर माहौल सपोर्ट गरेन, मौसम सपोर्ट गरेन भने त्यो बिरुवा अगाडि बढ्दैन। त्यसर्थ पनि तपाईँको सोचेर आउनुभयो राम्रो पढ्छु, तर यहाँ बवाल भइरहेको छ त कहाँ पढ्ने भन्ने पनि प्रश्न आउँछ। त यो दुइटै अन्तर सम्बन्धै छ, बाहिरी र भित्रको अन्तर सम्बन्धमा मेजर त आन्तरिक नै हो, तर बाहिरी पनि अनुकूल बनाउन तपाईँ हाम्रो भूमिका मेजर हुनुपर्छ। त्यसर्थले पनि अरू विद्यार्थीभन्दा 9-10 को बच्चा एउटा गार्जियनसिप सिनियर स्टुडेन्टको नाताले हाफ गार्जियन भन्छ कि यहाँ सबै बच्चाको सिनियर बच्चा भनेको हाफ गार्जियन जस्तो तपाईँ हाम्रो सोच डेभलप गर्न जरुरी छ। र म फेरि भने कि यो जहाँ हामी पढिरहेछौँ त्यो पुरै पिछडिएको इलाका हो। रौतहट त आफै मानव विकास सूचकाङ्कमा पछाडि छ, साक्षरतामा पछाडि छ, रौतहटको पनि हाम्रो यो बेल्ट पुरै पछाडि छ। तर पनि तपाईँहरूको मेहनतले, शिक्षकहरूको मेहनतले अहिले धेरै रफ्तारमा अगाडि बढेको छ। यसैको रिजल्ट हामी 10 वर्षदेखि हेरिरहेछौँ। 10 वर्षदेखि यसैको रिजल्ट हामी हेरिरहेछौँ। त्यो रिजल्ट हेर्ने हो भने अहिले पनि एससीको रिजल्ट देशभरिमा कति पर्सेन्ट हो? एससी देशको 66 कि 64% छ मधेसको, अनि 50 अन्डर छ, भने 66 65 वरिपरि देशको रिजल्ट छ र मधेसको झन्डै 50 तल छ। तर मौलापुरको रिजल्ट झन्डै 95 वरिपरि छ। पथराको पनि सायद कति पर्सेन्ट हो पथराको? 90 प्लस छ। भनेपछि यो मैले गरेको होइन नि, तपाईँहरूको मेहनत होला नि। विद्यार्थीहरू राम्रो नपढेको भए त्यसरी हुँदैन। त्यत्रो राम्रो रिजल्ट निकालिरहेछ, यो त ठुलो प्रगति हो। हिजो हामी तल भएको मान्छे यहाँ आयौँ त, यहाँ सहरी इलाका जो हिजो अगाडि थिए, गौरचन्द्र, नेवापुर, गौडा यिनीहरू अगाडि थिए, तिनीहरू बरु तल खसेको देखियो, वीरगन्जहरू तल खसेको देखियो, यो मौलापुर यत्रो अभावको बिच पनि अगाडि बढेको देखियो। भने बच्चाहरू नपढेको भए हुन्थ्यो त? रिजल्ट मैले भनेर हुन्छ, मेयरले भनेर हुन्छ, हेडमास्टरले भनेर हुन्छ, तपाईँको मेहनतले होला नि। भनेपछि यहाँको मान्छेहरूको मेन्टालिटीमा चेन्ज आएको देखिन्छ। म केही गर्छु, गर्नुपर्छ भन्ने मेन्टालिटी जो आइरहेछ त्यो धेरै सराहनीय छ, हामीलाई ह्याप्पी गर्छ। तर यतिले पुग्दैन, यतिले पुग्दैन, किनकि हामी चाहन्छौँ कम्तीमा 4 भन्दा माथि नै धेरै स्टुडेन्ट होस्, 4 जिपिएस ल्याउने स्टुडेन्टको सङ्ख्या धेरै होस् भन्ने हामी चाहन्छौँ। त्यसको लागि तुलना गर्दा काठमाडौँसँग तुलना गर्छ क्या मौलापुरलाई मान्छेले त, हामी कहाँ मौलापुर कति पछाडि छ? कैयौँ मान्छेले हामीलाई यति ठुलो छैन भनेर कहाँ काठमाडौँसँग तुलना गर्छ, जुन हिस्ट्रीमा अगाडि बढेको ठाउँसँग हामीले तुलना गऱ्यौँ भने के हुन्छ? त्यसर्थले पनि म भन्न चाहन्छु, हामी तपाईँ जो गरिरहेछौँ त्यसमा हामी ह्याप्पी छौँ, तर त्यतिले पुगेका छैन। हामीले धेरै च्यालेन्जहरू छ, त्यहाँ सामना गर्नुपर्छ। हामी कुनै बेला एकजना सरकारी मास्टर के अरे सरकारी नोकरी खोज्न गाह्रो थियो, गाउँघरमा पुलिस र मास्टर मात्र पाउँछ, तर हरेक टोलमा अहिले सरकारी जागिरको पनि दर्जनौँ दर्जनौँ सङ्ख्या बढिरहेछ। मान्छेमा आँट आयो। हिजो लाग्थ्यो कि हामीले नोकरी हुँदैन, हामी सक्दैनौँ, तर आजकल यहाँको सबैलाई लाग्छ कि हामी सक्छौँ। इच्छा शक्ति भएर त लोकसभामा नाम निकाल्यो, इच्छा शक्ति भएर त राम्रो रिजल्ट निकाल्यो। भनेपछि यसमा हामी सन्तुष्ट छौँ। तर तपाईँ अर्को जेनेरेसन, अब हिजोकोले 54 के अरे 90% प्लस गर्यो भने तपाईँ 95 प्लस किन नगर्ने? अबको रिजल्ट 100% किन नआउने? यही मर्जातपुरले 100% रिजल्ट निकाल्यो, जबकि भर्खरका स्कुल हो। पथराको नाम त पुरानो एउटा इतिहास बोकेको स्कुल हो, त यो मर्जातपुर त विभिन्न दबावबाट बनेको 100को 100 पास राम्रो मार्क ल्यायो। सोननियाको फर्स्ट र मोरासनियाको सायद सबभन्दा मार्क राम्रो ल्याउने गएको वर्ष सायद पथरा नै अगाडि थियो जस्तो लाग्छ। यो जो भइरहेछ त म चाहन्छु कि हाम्रो सबै स्टुडेन्टको मनमा के लागोस् भने हामी गर्छौँ, हामी सक्छौँ। तपाईँको मनमा म गर्छु र सक्छु मात्र आयो भने हामी सक्छौँ। र यो धरतीमा हामी जो हेरिरहेछौँ विभिन्न समस्याहरू छ, तर पनि हामी अगाडि बढेका छौँ, किनकि मान्छेको मेन्टालिटी चेन्ज भएको छ। पहिला हामी सक्दैनौँ भन्ने मानसिकता थियो, अहिले सक्छु भन्ने मानसिकता छ। त्यो मानसिकता नै मेजर हाम्रो विजयको, हाम्रो जितको, हाम्रो सफलताको एउटा स्रोत हो। त्यो सबै विद्यार्थीमा जागृत होस् भन्ने म विशेष आग्रह गर्न चाहन्छु। म फेरि दोस्रो आग्रह गर्न चाहन्छु, अहिलेको युगको अहिलेको बदलावलाई पनि हामी नजिकबाट निहाल्ने र आफू चिल जस्तै बन्ने। कहिलेलाई लाग्छ घरबाट आयो स्कुल, किताबबाट बस घर, त्यसरी पुग्दैन। हामी चिल जस्तो, तपाईँ कुखुरा हेर्नुभएछ? कुखुरा र चिल वेटमा कुखुरा नै ठुलो हुन्छ। वेट नाप्ने हो भने कुखुरा नै बढी हुन्छ, उस्तै शरीर हो, उड्न दुईटै पाखा हुन्छ, पाख हुन्छ र उसले पनि त्यस्तै चिज खान्छ। तर चिल भनेको माथि र तल दुइटै हेर्छ।
माथि पनि हेर्न सक्ने, तल पनि हेर्न सक्ने। हामी चाहन्छौँ हाम्रा स्टुडेन्टहरू चिल जस्तै व्यापक दृष्टिकोण राख्ने, सबै माथि माथि उड्ने, माथि दुनियाँ बुझ्ने पनि र धरती पनि बुझ्ने, धरती पनि बुझ्ने र माथि पनि बुझ्ने क्षमता राख्नु जरुरी छ। व्यापक दृष्टिकोणका साथ आफ्नो सोचलाई डेभलप गर्ने। आजको युग जहाँ बदलाव भइरहेछ त्यसलाई तपाईँ मिट गर्नुपर्छ। यो दिमागमा नराख्नुहोस् कि म गाउँबाट आएको छु, म कहाँ प्रतिस्पर्धा गर्न सक्छु विश्वसँग। होइन त नेपालसँग त प्रतिस्पर्धामा राम्रो रिजल्ट देखाए त, भनेपछि विश्वसँग प्रतिस्पर्धा गर्छु, विश्वमा जो बदलाव छ त्यहाँ हामी लिड गर्छौँ भन्ने मानसिकता। चन्द्रमा छुने यात्रा गर्नु छ भने चन्द्र छुने यात्रा गर भने हाम्रा महान व्यक्तिहरूले भनेका छन्। त्यसले पनि आत्मसात गर्नु जरुरी छ। हामी जुन यात्रा गरिरहेछौँ, कोहीलाई लाग्छ म 12 क्लासमा पढ्छु छोडिदिन्छु, म ब्याचलर गर्छु, के गर्न सक्छु र एउटा सानो जागिरबाट सुरु गर्छ, खरदारबाट सुरु गर्छ, के प्रमुख हुन सक्दैन? के दुनियाँको मान्छे हामी मेजर मान्छे हुन सक्दैन? के ठेकान छ? जुन बेला कृष्ण गाउँमा घुमिरहेको थिए, कृष्ण गाउँमा घुमिरहेको थिए, त्यो कसैले लागेको थियो कि यो कृष्ण हुन्छ? जुन बेला गौतम बुद्ध भट्किरहेका थिए, कसैले लागेको थियो महाभगवान हुन्छ? त्यसैले तपाईँ हामीमै कुन कल के हुने के थाहा छ त? थाहा छ, कर्म गर्दै जानु सायद हुनसक्छ। त म यति आग्रह गर्न चाहन्छु कि तपाईँहरू जो केही गरिराख्नु भएको छ त्यसमा तपाईँको परिवारको पनि ठुलो सपना छ, समाजको ठुलो अपेक्षा छ, टिचर वर्गदेखि हाम्रा सहानुभूति राख्ने मान्छेहरूको ठुलो अपेक्षा छ। यो जेनेरेसनले बुवा आमाले त के भन्छ, हामी गरे जति गऱ्यौँ सकेनौँ, अब तिमीहरू गर भन्छ भन्दैन? तपाईँहरूलाई भन्छ होला नि। आमा बुवाको ठुलो सपना छ, मेरो छोरी राम्रो भयो भने, मेरो छोरा राम्रो भयो भने मेरो घरको समस्या टर्छ, मेरो महान गौरव हुन्छ, जो नाता गोता र समाजमा जो सम्मान छैन मेरो छोरीको कारण सम्मान बढ्छ, मेरो छोराको कारण सम्मान हुन्छ, यस्तो अपेक्षा राख्छन्, राख्या होला नि। जस त्यही सपना सजाएर त तपाईँले पठाउँछ, काम छोडेर पनि भन्छ जानु स्कुल। किन भन्छ भने मेरो छोराछोरी महान भयो भने, ठुलो मान्छे भयो भने हामी एउटा गौरवशाली स्तरमा पुग्छौँ, सुखको स्तरमा पुग्छौँ, अलिक सम्मानित स्तरमा पुग्छौँ भन्ने हुन्छ। तर त्यही समाजमा कोही यो डाह गर्ने, जलन गर्ने नराम्रो मान्छेहरू छ जो चाहन्छ यो नपढोस्, कहाँ पढ्छ यो बिग्रिहाल्छ, यो बिग्रेको केटा हो भने खालि हिनाइ मात्र गर्छ, सराहना कहिले पनि सुन्नै चाहँदैन। गाउँका तपाईँको आफ्नो मान्छेले भन्छ राम्रो गर्छ, राम्रो गर्छ, राम्रो गरोस् भनेर चाहना राख्छ, तर तपाईँको विरोध गर्ने मान्छेले के चाहन्छ? फेल होस्, केही नगरोस्, असफल होस् भन्ने चाहन्छ, बिग्रिहालोस् भन्ने चाहन्छ। तपाईँ कसलाई खुसी पार्न चाहनुहुन्छ? तपाईँले तपाईँको विरोध गर्ने मान्छेलाई खुसी पार्न चाहनुहुन्छ कि तपाईँले साथ सपोर्ट दिने मान्छेलाई खुसी गर्न चाहनुहुन्छ? त्यसको लागि त पढ्नुपर्छ है होला नि। यदि हामी फेल भयो भने को खुसी भयो? जो डाह गरिरहेछ, जसले फेल गर्न खोजिरहेछ ऊ खुसी भयो नि। त्यो पनि तपाईँ हामी हेर्न जरुरी छ। हामी हेर्छौँ यहाँ राम्रो रिजल्ट आयो, मान्छेले भन्थ्यो मौलापुरको रिजल्ट राम्रो छ भनेपछि यहीँको मान्छेले पात्राको फोटो टाँगेर भन्छ हेर यहाँ चिट भइरहेछ, राम्रो रिजल्ट होइन चिटको रिजल्ट। यहाँबाट फोन गर्छ सिडिओलाई, आइराख्नुहोस्, टाइट गरिराख्नुहोस्, यहीँको मान्छेले, किन उसलाई चैन छैन, उसलाई सराहना त सुन्नै हुँदैन। फलानाको छोरा राम्रो गर्यो भने उसलाई राति निद्रा आउँदैन, मौलापुर राम्रो गर्यो भने उसलाई निद्रै आउँदैन। यस्ता पनि मान्छे छ, तर थोरै छ त्यस्ता। त्यसलाई हामी हेर्ने होइन, त्यसलाई हामी फेल गरिदिनुपर्छ। अर्काको सफलताबाट जलन गर्ने, अर्काको सफलताबाट ईर्ष्या गर्ने मान्छे हार्नुपर्छ, जित्नु हुँदैन। त्यो हार जित त तपाईँको हातमा होइन र, उसको हातमा होइन, तपाईँको हातमा छ। त्यसैले म फेरि आग्रह गर्न चाहने कि तपाईँको प्रतिभाताले समाज पनि जित्नेछ, तपाईँको बुवा आमा पनि जित्नेछ, हाम्रो नगरपालिका जित्नेछ, देश जित्नेछ। त्यो जितको पनि जिम्मेवारी तपाईँहरूको काँधमा छ। यदि तपाईँ चाहनुहुन्छ मेरो बुवा आमा जितोस्, मेरो समाज जितोस्, राम्रो मान्छे जितोस् भने तपाईँले के गर्नुपर्छ? राम्रो पढ्नुपर्छ। तपाईँले नराम्रो पढ्दा को हार्नेछ? राम्रो मान्छे हार्नेछ, यो धरती हार्नेछ। त्यसैले म फेरि आग्रह गर्न चाहेँ, तपाईँहरू मात्र आफ्नै लागि होइन, अरूको लागि पनि केही सोच्नुपर्छ कि मेरो दायित्व सबैको छ। कोही कोहीले मान्छेले भन्छ तिमीले किन यो राजनीतिकसँग मतलब राख्यो? राजनीतिकले तपाईँले कहाँ छोडिरहेछ? राजनीतिकले तपाईँले छोडेको छ, यो महँगाई बढाइदिरहेछ, ट्याक्स बढाइदिरहेछ, सुविधा खोजिदिरहेछ, टिचरै आउँदैन, यो सुविधा दिँदैन। तपाईँ नचाहे पनि सरकार र राजनीतिकले तपाईँलाई छोडिरहेछ? छोड्दैन नि। हामी नचाहे पनि गर्मीले हामीले छोड्दैन, पाङ्खा ल्याउनै पर्छ। हामीले चाहेर भएन नि, बाहिरी माहौललाई हामी नजिकबाट निहालेनौँ भने त्यसलाई फेस गर्न सक्दैनौँ। त्यस अर्थले पनि म भन्न चाहन्छु कि तपाईँ हामी यहाँको समस्यालाई, देशको परिवेशलाई पनि नजिकमा निहाल्ने। कोही मान्छे बाहिर हेर्दै हेर्दैन, हामी लगामवाला मान्छे होइन, हामी आफ्नो फोकस पनि, लक्ष्यमा पनि फोकस गर्छौँ र बाहिर पनि ध्यान दिनुहोस्, किनकि बाहिर र भित्रको अन्तर सम्बन्ध हो हाम्रो सफलता। यसलाई तपाईँ हाम्रो ध्यान दिनेछ भनेर विशेष आग्रह गर्न चाहन्छु। कहिलेकाहीँ साथीहरूलाई के लाग्छ, मेरो चप्पल राम्रो छैन, मेरो कपडा अलिक कमजोर छ, म अलिक पैसावाला कम छु भनेर होचिरहेको हुन्छ कि आफूलाई दबेको महसुस गर्छ। त्यो मेजर कुरा होइन। त्यसले तपाईँले भित्र त्यो कमजोरीको रूपमा होइन, त्यसले एउटा प्रतिबद्धताको रूपमा आओस्। कहिलेकाहीँ मान्छेले के हुन्छ भने मसँग पैसा छैन, म गरिब छु, म राम्रो किताब छैन, किताबै किन्न पाएको छैन, म यसरी गरेर आफूलाई कमजोर ठान्ने र आफू दबिएको महसुस गर्ने, आफू ड्यामेज हुने। म भन्छु यो गरिबी तपाईँको समस्या होइन, उपाय होइन। त्यसलाई एउटा शक्ति बनाइदिनुहोस्, त्यसलाई भित्रदेखि एउटा सङ्कल्प बनाइदिनुहोस्, म सक्छु। किनकि तपाईँ हामीलाई अगाडि आउने स्रोत सिर्फ ज्ञान हो। हाम्रो समाजमा कोही मान्छे छ जो पैसाको कारण सम्मानित छ, कोही यस्तो मान्छे छ उसको बुवा बाजे पकडवाला पहिचानवाला छ, उसको छोरा अहिले पनि सम्मानित छ। तर अरू सिम्पल मान्छेहरूको सम्मानित हुने, अगाडि बढ्ने अरू कुनै स्रोत छैन एउटा ज्ञान बाहेक। र तपाईँको हातमा त पैसा छैन, तपाईँको हातमा पहुँच छैन, तर तपाईँको हातमा ज्ञान त छ नि, पढेर केही गर्न सक्नुहुन्छ नि। तपाईँको मनमा लाग्नु पर्यो, तिम्रो पैसाले सम्मानित छौ, तिम्रो ओहदाले सम्मानित छौ, तिमी योले सम्मानित छौ, म पढेर देखाइदिन्छु, म पढेर सम्मानित बनिदिन्छु भन्ने तपाईँमा आयो भने असम्भव पनि सम्भव हुन्छ। हामीलाई लाग्छ कि पाथरा स्कुल पहिला पनि नाम चलाउँदै आएको, अबको जेनेरेसन अब तपाईँहरूको माग रिजल्ट देख्दा लागोस् कि ओह कस्तो राम्रो। तपाईँले हेर्दा पनि तपाईँको नातागोतामा पनि तपाईँ जाँदा राम्रै गर्नेको इज्जत गर्छ नि। यदि मामा घर जानुहोस्, फुफा घर जानुहोस्, ससुराली कसै घर जानुहोस्, नातागोतामा राम्रो गर्नेको सराहना हुन्छ, नराम्रो गरेको त तपाईँ हाम्रै हातमा होइन र। हाम्रो सराहना, हाम्रो सम्मान त हाम्रै हातमा छ, हाम्रै हातमा छ, अरूले किन दोष दिने? कोही छ समाजमा बुवाको कारणले इज्जत कमाइरहेछ, छ कोही पैसाको कारण सम्मान, तर तपाईँको कारण तपाईँ इज्जत लिन सक्नुहुन्छ, तपाईँ आफ्नो कारण। त्यसैले म फेरि भने तपाईँसँग एकजना एउटा स्रोत छ, त्यो ज्ञान। ज्ञानको बलमा हामी सम्मानित हुन सक्छौँ, ज्ञानको बलमा हामी अगाडि आउन सक्छौँ, ज्ञानको बलमा यो दुनियाँलाई रोशन उज्यालो दिन सक्छौँ भने हामी किन नगर्ने भन्ने प्रश्न आउँछ। त्यसैले यो धरती त झन् महादेवजीको धरती भन्छ क्या। यो जो पतौरा मन्दिर तपाईँ हेर्नुहुन्छ, अरू मन्दिर जस्तो होइन यो। यो जो मन्दिर तपाईँ हामी हेर्छौँ, गुप्तकाल भनेको आजभन्दा झन्डै चौथो पाँचौँ शताब्दीको मन्दिर हो। त्यो समयमा राजाले मात्र मन्दिरमा पूजा गर्थे। अहिले त सबैले पूजा गर्न पाउँछन्, तर त्यो बेला राजाले मात्र पूजा गर्थ्यो भनेपछि दरबार थियो, जहाँ मन्दिर थियो त्यहाँ बिना बस्तीको त मन्दिर हुँदैन, बिना मान्छेको मन्दिर हुँदैन। त्यो बेला यत्रो राम्रो इँटाले बनाएको मन्दिर हो भने त्यति बेलाको मान्छे कति ज्ञानी थियो होला। भनेपछि त्यो महादेवको एउटा पवित्र भूमि। महादेव भनेको सर्वकल्याण हुन्छ, सर्व विनाश गर्नेलाई राक्षस भन्छ, अरूको विनाश चाहनेलाई के भन्छ? गुन्डा। हिरो फिल्म हेर्नु भएको छ, अरूको खालि बिगार्ने, अरूलाई मार्ने, अरूलाई दबाउनेलाई हामी के भन्छौँ? भिलेन। अरूलाई बचाउने, अरूको लागि लड्नेलाई के भन्छौँ हामी? हो, त यो भूमि कसको हो? महादेवजीको भूमि हो, सर्वकल्याण गर्ने भूमि हो, अरूको भलाइ गर्ने भूमि हो। त्यसको सन्तति कस्तो हुनुपर्छ? अर्को बिगार्ने, अरूलाई उज्यालो दिने, अरूलाई कल्याण गर्ने, अरूको फाइदामा सोच्ने, नेगेटिभ नो पोजिटिभ, त्यो सोच्ने भूमि हो। त्यस अर्थले पनि हाम्रो यो धरतीको लिहाज भन्छ, धरतीको इतिहासले भन्छ, यहाँको हरेक मान्छे देवताको सन्तति हो, राक्षसको सन्तति हो। राक्षस र देवतामा त आकाश पाताल फरक छ। हामी हिरोको बच्चा हो, हिरो हो भने हिरो जस्तै गर्छौँ नि। त्यस अर्थले पनि म भन्न चाहन्छु, तपाईँहरू यो देशको नायक बनेर आउने, यो जेनेरेसनको नायक बनेर आउने, एउटा राम्रो हिस्ट्री बनाउने। त्यसैले तपाईँको पनि र यो धरतीको पनि महादेवजीको जुन पाला थियो, अहिलेको तपाईँको पालामा त्यो फेरि नयाँ रेकर्ड कायम होस्। जो दबेको छ धरतीमा, छोपिएको छ मन्दिर, त्यसको इतिहास तपाईँको कारण फेरि उद्घाटित होस्। त्यस्तै कुनै चमत्कारी कामहरू हेर्न पाऊँ, ताकि इतिहासको पुनरावृत्ति नयाँ उचाइ पाओस्। अहिलेको जेनेरेसन भनेको फेरि मैले भने अहिलेको विश्व युग नै चेन्ज भएको छ, आइटीको युग हो। आइटीको युगमा हामी IT मैत्री भएर माथि आउने त्यो गर्न जरुरी छ। अब एआईको युग आयो, एआईको युग त मान्छेभन्दा त कोही एआई जेनेरेट गरेको व्यक्तिले एआई डाटाले त्यसरी गरिदिरहेछ। एउटा एआई एजेन्ट खडा गर्यो जसले सबै भ्याइदिरहेछ नि। एआई चलाउनुहुन्छ नि तपाईँहरूले। इन्टरनेट जसलाई हामी विविध सेक्टरमा देख्छौँ, आइटीको जस्तो वेबसाइटहरू एउटा दुनियाँ छ, सफ्टवेयर अर्को दुनियाँ छ, एप्सहरूको दुनियाँ अर्को छ, जो फेसबुक युट्युब हामी एप्सहरू चलाउँछौँ भनेपछि एआई अर्को दुनियाँ छ। अब दुनियाँ कहाँबाट कहाँ गइसक्यो, हामी कहाँ घिस्रिरहेका छौँ।
हिजोको समाजमा हामी चाहन्छौँ यहाँबाट जम्प गरेर त्यहाँ जाने। विश्व कहाँ छ अहिले सबै डाटामा हामी धेरै पछाडि छौँ। नेपालको कुनै यस्तो छैन। नेपालसँग डाटाको युगमा, डाटा सेन्टरको युगमा हामी धेरै पछाडि छौँ। जसरी कुनै युगमा उद्योग धन्दा भइराख्दा नेपाल एउटा अन्धकारमा थियो एउटा कालखण्डमा, अहिले पनि त्यस्तै हामी पछाडि छौँ। तर त्यसलाई हामी क्रस गर्न चाहन्छौँ। जसरी बुद्धको जमानामा हाम्रा महान व्यक्तित्वहरूले क्रस गरे र दुनियाँले देखायो, त्यसरी अहिलेको युगमा तपाईँ जस्तो जेनेरेसनले एउटा सङ्कल्प गरोस् र दुनियाँलाई देखाओस्। त्यसरी हामी गयौँ भने सायद हाम्रो समाजले हामीबाट अपेक्षा गरेको, हाम्रो बुवा आमाले हामीबाट अपेक्षा गरेको, यो इतिहासले हामीबाट अपेक्षा गरेको सपना, अपेक्षा हामी पुरा गर्नेछौँ। त्यसमा तपाईँहरूको प्रतिबद्धता जागृत होस् र एउटा सङ्कल्प मनमा होस्। त्यसरी गयो भने हामी सफल हुन्छौँ। र मेरो विचारमा कति मिनट पुग्यो साथी? तपाईँहरू गर्नुहुन्छ नि, यति कुरा गरिसकेपछि भोलिदेखि अनुशासनमा पनि चेन्ज आएको होस्, बोली वचनमा चेन्ज आएको होस्, पढाइको लगनशीलतामा मास्टरले जुन लोड लिइरहेको थियो त्यो केही पनि सबै राम्रो मान्न थालेपछि टिचरलाई केही समस्या हुँदैन।